बिजोग लाग्ने बेलामा करेन्ट लागेर।
पछाडि रे पछाडि।
के हो?
डेढो।
ऊ करत त पर होला है।
पर है पर। हेलो गाइस, नमस्ते, सेवा हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। यस्तै सुजाता बान्तावा राई फ्यामिली राई हजुर सबैजना सन्चै हुन्छ होला। अब एकदम सन्चै छु अनि एकदम फास्ट फास्ट मैले चाहिँ हतारमा भ्लग स्टार्ट गरिरहेको छु किनभने म चाहिँ यहाँ आइसकेको छु। भेनाजु अरे आदि भेनाजु आदि ज्वाइँको घर, यहाँ बिनाको घर। अनि हामी चाहिँ जाँदैछौँ कहाँ अरे?
पानी माथितिर पाउँछ।
कहाँ जाने अरे हामी?
मछली फिसिङ।
मसला चाहिँ हामी फिसिङ हन्ट, फिस हन्ट गर्न जाँदैछौँ। अनि यहाँ सबैजना गफ। तपाईँ पनि जाने होइन? को को जाने? एक यहाँ अर्को हन्टर, अर्को हन्टर, अर्को हन्टर खै यता यता। यो पुरानो पैसा हो। यता हाम्रो बसन्ती हुनुहुन्छ, हाम्रो ज्वाइँ साहबको बसन्ती। बसन्ती होइन यसको नाम?
बसन्ती, म चाहिँ त्यो के अरे?
के?
धर्मेन्द्र।
धर्मेन्द्र।
इस कुत्ते के सामने मत ना।
टाउको पनि सबै खटाक खुडुक पारेर बिचरा। आज
के हो यो?
आलु अरे। यता चाहिँ हुनुहुन्छ मेरो ओन्ली वान कान्छा देवर। प्लिज यता ह्यान्डसम ह्यान्डसम बिकाउनु पर्यो नि, यहाँ देखाएर बिकाउनु पर्ने छ, यहाँ बिकाउनु पर्ने छ मान्छेहरूलाई।
भाउजू भरे खोलामा फोन झर अन्त कोमामा पुग्नुहुन्छ त।
अब कोमामा पुग्छु नि हौ म त।
तपाईँको नाम भन्नु? तपाईँको नाम भएको?
नि यता भाइलाई पनि फोकस गरिदिनु पर्यो, हेलो गरिदिनु मेरो भ्लगमा प्लिज।
कस्तो भ्लग हौ दिदी तपाईँको चाहिँ? कसैले नहेर्ने भ्लग हो यो।
तर त्यहाँ आल
हेर्नु त, हेर्नु कति छ।
आफैले हेरेर हेरेर 50 पुऱ्याइदिने हो।
तर त्यहाँ आल खेल्ने ठाउँ चाहिँ दामी छ नि फेरि।
आफैले हेरेर हो। त्यहाँ हेर्नु न कति छ सब्सक्राइबरहरू।
खोइ देखाउनु त, के छ तपाईँको भन्नु त?
मनाङ है एउटा डोरी बोक्नु न
म सब्सक्राइब गरिहाल्छु भाउजूहरूको।
खै मोबाइल निकाल्नु न त, मोबाइल निकाल्नु न।
होइन, म आफै गएर गरिहाल्छु। नाम भन्नु न, पढेको हो क्या म पनि।
सुजाता बान्तावा रहेछ त्यो रियाक्सन पढेको अरे।
सुजाता बान्तावा।
सुजाता उलीको पक्का होइन, भरे मेरो च्यानलमा सब्सक्राइब आउँछ नि होइन?
आउँछ नि यो तपाईँको पनि।
अन्त मैले त लिची टिपिदिएको थिएँ, हाल्नु भएन त हौ।
त्यही हो।
त्यो त भ्लग बनाएको थिइनँ नि त त्यो दिन त मैले।
भरे मैले गरेको छु जति 10जना होला सब्सक्राइबर।
ल तिम्रोमा चाहिँ म चढ्नु त होला नि।
लु जाउँ जाउँ, लु जाउँ, let's go. यो बाइक चाहिँ खतरा छ क्या खै,
त्यो कुन ठाउँ अरे?
सिस्नु त पाउँदैन।
लुङ्गीटारतिर पाउँछ।
पाउँदैन सिस्नु।
नो, पाउँदैन।
हाम्री भाउजू यो राज यस्तो राम्रो हुनुको राज के छ यसको पछाडि भन्नु त? बसन्तीमा को को जाने हो?
ल गइयो गइयो।
माछा मार्नु गयो अरे। अरे अलिक अफरोडदेखि देखाउनु भाउजू, अफ गर्नु। अफरोडदेखि क्या अफ।
ल बाख्रा गोठालो धुलो उडायो छोराहरूले। अगाडि केटोहरूले धुलो उडाए। क्या हो यस्तो बाटो?
यो बाटोमा हाम्रो स्थानीय सरकारको ध्यान आकर्षण होस्, ध्यान आकर्षण। त्यही भएर पनि आज मैले यो बाटो देखाउँदै लगेको। सरर यो रोड पिचै नबनाए पनि यो बाटोमा यो यस्तो खाल्टाखुल्टीमा भरि भराउ गरेर टक्कसँगले यहाँ जनताहरूलाई हिँड्नुको लागि सहज बनाइदिनु पर्यो होइन?
अँ अँ हो त।
दर्शकबिनहरू, यो त केही होइन बाटो, अझै खतरा बाटो आउनु बाँकी छ।
मासतिर खोला एउटा परेर हिँड्ने हो। माछा भएर हामी कति मार्छौँ तपाईँहरूलाई देखाउँछौँ ल।
माछा भन्दा मान्छे धेरै गइरहेछ।
अँ हो त है। ल।
हामी चाहिँ यहाँ दुईजनालाई पर्खेर बसिरहेको छौँ। पर्खा पर्खी गरेर आज हामी कति भरे बेलुका चाहिँ पुग्छौँ होला नि। धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर यहाँ साइडमा मैले लेख्नु सक्दिनँ कि, त्यही भएर भनिहालेको मैले, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ है। हामी चाहिँ फाइनल्ली आइसकिसकेको छौँ खोलामा।
लाउँछु उडेको छ, फुलेको छ, धारा पनि खोला भन्छ कहाँ?
भन्नुपर्छ नि के थाहा त उडाइ कस्तो छ बाइकको उडाइ बसन्ती भन्नुपर्छ।
मैले नै के भने भाइलाई हो कि भन्नु त, के भने ज्वाइँको घरपट्टि अरे, ज्वाइँ साहब भाइ साहब बिनाको माइतपट्टि होइन अरे भनेर लगेर गयौँ। अब हजुरहरू उडिहाल्नु भयो बसन्तीमा फिलिली।
मेरो पछ्याउने भनेको होइन, मलाई पछ्याउने त्यत्रो भन्दैछु झन्।
अब अर्काको बुढालाई पछ्याएर हुँदैन।
अनि त्यो उहाँ पर नदेखेपछि यता छिरेछ भनेर थाहा हुँदैन।
ए भगवान्, तपाईँहरू घुडुडु जानुहुन्छ नि, भेटिन्छ?
उसको बाइकहरू जाँदैछ
हामी बिस्तारै
अनि हामी कति पछाडि आएको, अनि गुटुरु कुच्छन् अगाडि, अनि हामीलाई कराउँछन्। हामी चाहिँ पर पुगेर फेरि टर्न मारेर आएको हो नि त फेरि। अनि यहाँ कराउनु हुँदैछ हामीलाई चाहिँ ज्वाइँ साहबले। हाम्रो यहाँ बनाउनु हुँदैछ सामानहरू चाहिँ।
हजुर हतार गरेर भन्न सकिन्न होला।
ढिलो गए अवश्य पुगिन्छ।
एकछिन एकछिन एकछिन
अब त ज्याकेट बिग्रिने पऱ्यो, एसिड लाग्यो भने।
हेर नि त्यहाँ
नसिकाएर अहिले बाठोहरू
सिकाएर अरे बुढीले सिकाउनु नहुने यहाँ बुढालाई फेरि।
एकछिन एकछिन सरभन्दा एकछिन
यो भाइ यो माल लाउनु त, यो पनि लाउनु, यो पनि
के गर्ने त बोकेर
च्यानल हो सबैले।
फेरि भन त, सुरुदेखि भन त।
हेलो एभ्रिवान, जस्तो आयो त्यस्तै प्रस्तुत गरिदिए। केटाकेटीले मन पराइदिएको च्यानल हो, सबैले लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला।
बनाएको रहर
धन्यवाद। केटाकेटीले रहर गरेर बनाएको च्यानल हो, सबैले मन पराइदिनु होला।
बनाएको च्यानल हो।
होला खै खोइ चाबी ल्याउनु त, स्कुटीमा होला पेचकस।
के को चाबी?
स्कुटीको
हाम्रो चाहिँ यहाँ खै के बिग्रियो अरे,
बाउलाई पो भन्दो रहेछ हौ, सर्नु त मलाई कस्तो रिस उठ्दो बाउलाई।
खै के के बनाउनु पर्ने हो, यहाँ बनाउने क्रममा हुनुहुन्छ सबैजना। माछा नमारी भोक लागिसक्यो यहाँ भाइलाई चाहिँ। खै खै खुलो भनेको होइन,
एउटा
एकछिन खोलेपछि ताली बजाउँछ अनि तिमी पनि
यो तिनवटा खोल्यो भने हुन्छ, यस्तो यो बङ्गार फेरि हुन्छ कि हुँदैन, बङ्गिन्छ होला।
यसकी माथि
खुलो ताली।
खोलो यो
ब्याट्री झिकेको मुना
हाम्रो चाहिँ मेकानिकले इलेक्ट्रिसियनले मिलाउनु हुँदैछ, के बिग्रियो अरे नि।
लाउनु भयो त्यहाँ कुदिरहेको हुन्छ तिनजना।
कसैलाई चाहिँ माछा मारेको हेर्नु हतार पर्यो अरे। ए छि, के गरेको नगर न, झन् पलाउँछ मुटला।
होइन हौ, भरे यो म चाहिँ यो चाहिँ मेरो लागि दिने है भाइ, घरिघरि सर्वले रिस उठाउँछ हो, काम चलाउने रहेछ यसले, काम पुग्छ त मान्छेलाई।
त्यसरी चाहिँ नपुरा है।
त्योभन्दा ठुलो त्यहाँ छ हौ।
देखिन्छ सर्वन्दा
हेर्दैछ र पुरै ओहो साँच्चीकै हान्छ क्या बुढीले भनेर।
कहाँ जान आँटेको भाइ? कहाँ जान आँट्नु भएको बाबु? भन् बाबु भन्नु पर्यो अब, साह्रै भएन, सबैले बाबु भन्दो रहेछ।
आधी स्वादै हुँदैन
स्वाद नभए पनि नि त, स्वाद अनि स्वाद नभए पनि क्या।
फेरि भन्दाखेरि यसको स्वादै हुँदैन भने भन न।
यहाँ हाम्रो सरपञ्च ज्वाइँलाई चाहिँ बाबाले गाईघाटदेखि किन बोलाउनु भएको अरे, उहाँलाई चाहिँ यस्तो कलाहरू रहेछ क्या, अनि आउँदो रहेछ, कसरी आयो कला यस्तो भगवान्ले कि आफै आएको भनेर सोधेको मैले चाहिँ। अनि उसले एन्सर दिँदैछ अरे, के भएको अरे खासमा चाहिँ भन भन,
त्यो अघि नै भनिसकेँ मैले,
होइन त्यो दुइटा गोजीमा राख्नु न, त्यो
फेरि भन न।
यो टेक्निकल लाइनमा लिएको अरे क्या, सिकाउँछु भनेर बाउले बोलाएर आएको अरे, छोरा पनि मक्खै परेर आएको अरे।
नलाउने क्या,
के को टेक्निकल होइन, काठको
चेक गरौँ न।
काठको ठोकाइमा
फक फक त्यतातिरको लाइनमा छिराएछ।
तर सबै आउँछ हाम्रो ज्वाइँ सबलाई,
तर ठिकै छ होइन, जस सिप्ता छ नि हातमा है।
सबै आउँछ। तिमीलाई यसै तालिदिनुहुन्छ।
त्यो बलेन त,
यो पनि
यो त क्याप्चर भइहाल्यो नि।
खोइ सासु केही गरेन त।
उसकोमा केही मिम्सहरू राख्नै पर्दैन, आफै मिम्स हो।
बिजा लाग्ने बेलामै करेन्ट लागेर
बिना मस्त तास खेल्थ्यो होला।
बिना मस्त मस्त त।
ए जोडिदिइराख्नु ल भाइ, अहिले बेसीमा जोड्दाखेरि चल्ने, पछि उमा जोडौँ है।
यो भनेको मेरो घरमा तास खेल्दैछ रातभरि मान्छेहरू भनेर त्यो चिन्ता नगर्नु, पछाडिको पछिको लागि मलामीको लागि भेला पारेको हो, मलामी भेला पारेको हो क्या होइन।
चलेको चलेको हो। त्यहाँ झिक्ने क्या मार्ने चाहिँ। एकछिन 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 हे तेरिका एकछिन भन्छु।
पछि मर्दाखेरि कोही पनि आएन भने के गर्नु, त्यही भएर अहिले नै मलामीको लागि सबैलाई जुटाइराखेको।
हे यहाँ सर्ट हुन्छ क्या एल्मुनियममा। मार्नु अहिले, त्यो झिक्नु अहिले।
ल फाइनल्ली भयो, अब हाम्रो माछा मार्ने कार्यक्रम।
अब म बोक्छु अनि फेरि जोड्नु है।
उ त्यो आन्टी अघि हामी त्यहाँ स्कुटीमा हुँदाखेरि झर्नु हुँदै थियो होइन, अहिले आइपुग्नु भयो।
म पहिला बोक्छु क्या अनि यो गोजीमा लाउनु न यहाँ।
अनि अहिले त कति आइपुग्नु यो गर्ने यस्तो टाइम लाग्ने रहेछ नि, भरे बस्छ यो।
ल
त्यो लाग्दैन, त्यसको कपडा लाग्दैन।
ए नाङ्गे भयो अरे हौ ले भाइ। वाह क्या बात है, हेर त देखाउ तिम्रो भेनालाई।
एउटा चाहिँ
माछा टिप्ने हो हामी।
कति पाँचजना रे?
टिप्लेर लड्नुहुन्छ तपाईँ चाहिँ बोल्न त्यो बाल्टी।
ओ, यो बोक्नु है यो सबै
उयो बोक्नु न त्यो भन्दा।
खानेकुराहरू।
मैले त अघि एउटा प्लास्टिक यहाँ हालिसकेँ नि, त्यही भएर।
हेलो एभ्रिवान, जस्तो आयो त्यस्तो
अच्छा, यस्तो यस्तो हलुका छ ल,
भएमा त्यति नै हौ।
भारी छ नि।
यो पनि हलुका छ, यहाँ राख्नु त भाइ, त्यहाँ राख्नु त त्यो
के हो यो? केमा खाली मान्छे बोक्नु नि त।
ब्यागमा। खै म होटल आएर खोइ त दिनु न त ब्याग।
यो पनि बोक्नु,
त्यो पनि छ, त्यो पनि छ त, त्यो मात्र होइन त्यहाँ पनि छ।
यो बोतल बोक्नु है।
ल ल बोक्नु,
पख्नै जोडेको छैन खोइ यसको त।
हेलो एभ्रिवान, लु जानु तपाईँलाई
म चाहिँ माछा काट्ने ल।
जस्तो आयो त्यस्तै देखायो।
यता
के छ पानी
अब चाहिँ हामी लाग्यौँ।
उम्किनु आँटेको माछाहरू काट्छु म।
भारी बोकेर होइन। ल हाम्रो खानेकुराहरू
आयो है।
बाट छिट्टै आऊ कान्छा।
छुट्टै कान्छाले हेरेर फेरि ल ल भन्नुहुन्छ। ल
ए बाघ पल्ट्यो।
ओहो हामी त थुप्रो छौँ।
लाग्दैन छैन उ त्यो।
ए भ्यागुता पनि
होइन करेन्ट त हाल्नु
होइन,
त्यहाँ खुट्टा टेक्नु न नजिकमा।
मैले यहाँ तपाईँहरूलाई कैद गरिरहेको छु सिसिटिभी।
त्यहाँ भ्यागुताले मात्रै माछा
ए
आम्मामा हामी त थुप्रो पो रहेछौँ।
माछा धेरै हुन्छ ल, यहीँ काटेर मग बनाइराख्नु।
एभ्रिवान, कस्तो आयो त?
फेरि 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 ल फेरि फेरि लु फेरि
ओइ
उयो देखिन्छ, अलिकति ओह्रालो देखिन्छ सिराबाट मात्रै,
आमा तपाईँ त कति अग्लो,
सिराबाट अलिक ओह्रालो देखिन्छ।
पार्ने रहेछ पार्ने रहेछ।
कति अग्लो दिदी भाइको खुट्टा त उको जस्तै छ त, के अरे कुन चरा हुन्छ नि त्यो।
नलाउनु त्यस्तो, अहिले भरे यसरी गरेर जानु होला नि। ऊ पल्ट्यो पल्ट्यो पल्ट्यो।
ओइ जाला चाहिँ तपाईँ यहाँ यो एउटाको अस्ति ठोकेर मरेको अरे।
फाइनली ल, फाइनली माछा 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 माछा।
वाउ
ए अब चाहिँ भरिन्छ जस्तो लागेको काटेँ ल मैले।
कहाँ पुग्यो नि भन्दैछ हो, बगाउनु त बगाउँदैछ।
ओइ पर्खा सानो माछा
वा
माछाको सबै तल तल आयो।
ऊ आयो भाउजू, ऊ अगाडि ऊ
आयो आयो। आमा कस्तो मजाले।
यो हो नि तेलको गएको भए हुन्थ्यो हो।
अनि साँच्ची नै
पछि त कति धेरै पाइन्छ त बुदुनाहरू। देउता भन्नु के करेन्टसँग गएपछि त
यता नआउनु पर्थ्यो हौ हामी है नि। उता हेर्नु त। आमो
भएको छ हौ।
बिचरा आथा भाइ भ्याएको त मऱ्यो त। वाउ
यो काट्छु ल, यहाँ हालौँ हामी।
ल ओके के भन्छ यसलाई हिले? हेलो गाइज नआउने। ल हेर न माछा टिप्दैछ तिनजनाले त। अँ सुन्दा पनि एभ्रिवान।
पछाडि पछाडि।
ए हेर्नु कस्तो खालको मोटो मोटो माछा
तान्नु अनि भित्रको चिम्टी झिक्दिनँ, त्यो नकोल्टाउनु न।
ल ल्याउनु त कति भयो? कति भयो?
देखो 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 इधर हमारा मछली, हमारा मछली इधर है।
Oh my god.
Crab. This one is crab, if you don't know, होइन?
क्र्याप पर्छ अहिले, क्र्याप। कहाँ?
एक एकवटा त पुग्ने भइसक्यो
पान्डर जाम भनेको भएन।
त। हामी चाहिँ त्यो परको खोलामा पानी माछा नमरेको हुनाले भएकोले we are here. कति म गरमको रहेछ त। पकाउनु मोल्डी this one. अनि हामी चाहिँ अब यताको खोलामा आइसकिसकेको छौँ। मेरो देवर बाबु कस्तो हेन्सी देखेको हौ कपाल बाटेर त, वा वा वा। अब यताको खोलामा कतिको पर्छ हेरौँ। चाबी लाउनु भयो स्कुटीमा? बोक्नु चाबी कसले बोक्यो? कोही चाहिँ त्यहाँ
Hello everyone.
काम पाएछन्। मम्मी अहिले म अह यहाँ चाहिँ हाम्रो भाइ लडिसक्नु भएको छ। हाम्रो माछा चाहिँ यति भइरहेको छ यहाँ आएर, त्यहाँ माथि थाप्नु हुँदैछ। अनि हामी यहाँ तल मुनिबाट माछा हेर्दैछौँ। माछा रुङ्नु हैरान भइसक्यो। के फ्याँकेको? गङ्गट होइन, गङ्गट होइन, किन फ्याँकेको त टिप्नु? अरे हाम्रो चाहिँ स्टेप बाई स्टेप बस्दै माछा मार्नुपर्ने रहेछ। सबै भागेर नष्ट भइसक्यो, यति मात्रै हुँदैछ भर्खर। सबै माछा भागेर। दामी क्याच।
फेरि केलाउँदै जान्छु त कपिनको।
के राम्रो हिँड्ने?
आमा नि।
के हो यो? यसको मुखहरू होइन कि होइन पो? होइन भाउजू, के किन त्यो लै त्यहाँ छोड्न आँट्नु भएको? हँ? ओइ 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 भन्दा नि म त नखै नखै देख्दैछु हौ तल।
एका ठाउँ कि फाल्टो फाल्टो?
खै हेरौँ।
एकै ठाउँमा।
भित्र है।
भागो ऊ तपाईँको हातले टक्क उचाल्नु गयो। पक्र्नु न माछा, उता थाप्नु न माछा, थाप्नु न उता भरिभरि भइसक्यो। उता ऊ भाइको हातमा भरिभरि भयो। यहाँ आऊ, यहाँ थाप्नु न, भरिभरि भइसक्यो। यहीँनिर बसेर मार्नु हो, बरु माथिसम्म गयो भने।
कौडामा रक्सी बोकेला है।
त्यहाँ हाम्रो चाहिँ भारी मिलेन अरे, भारी मिलाउँदैछन् त्यहाँनिर। यहाँ यहाँ म आइपुगेँ, यहाँ हाल्नुहोस्।
तलतिर हेर्नु अरे कहाँ आइपुग्यो अरे। साँझ त गयो।
माछा थाप्ने भए के अरे? हेलो। मेरो भ्लगमा मै आउँछ। Hello everyone. यो मान्छे चाहिँ धेरै माछा टिप्दैछ है यो मान्छेले। हेर्नु न, हातमा पनि माछै छ। यो मान्छे माछा भेलाउँदैछ। हो। आउनु हुँदैछ है माछा मारेर।
हाम्रो माछा आधी भाँडा भइसक्यो आँट है।
बस। कति? ओहो, निकै भएछ यार। आम्मामा, हामी कतिजना? नौजना हो। बिचरा माछा टिप्नु हुँदैछ सुजता बहिनीले। ओ वाउ,
नानीले हौ, नानीले।
नानीले, हाम्रो नानीले माछा टिप्नु हुँदैछ है।
ओइ
ल टिप्नु भयो है। ओहो,
ए एउटा क्र्याब थियो हौ यहाँ।
कता हो हराउनु भएको हौ? नानी बाबुले टिप्नु हुँदैछ। त्यो भुसिना छोडिदिन उहाँहरू माछा मार्ने तरिका। ऊ माछा, ऊ माछा, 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 माछा।
त्यो होइन पो
ठुलो आयो, ठुलो।
ठुलो आयो अरे। ऊ ठुलो आयो,
ऊ आयो
खोइ
कुदुना ठुलो आयो। हेर्न, ठुलो कुदुना आएको छ। अलिक ब्याक साइड गएर पनि हेरौँ।
वा वाउ, दामी।
एक्सलेन्ट चोइस। किपर पर्फेक्ट हुने रहेछ।
उयो आयो के हो?
नेक्स्ट टाइम
हेर्नु माछा ल, मैले दामी।
माछा हौ,
आच्छा, बिनालाई। बिना बुढो हेर न, आच्छा भन्दै टिप्नुहुन्छ। ल इले इले ल आयो।
नगर्ने हामी पनि तपाईँको सुन्नु त्यहाँ छ बजे भन्नु न यसरी के छ अनि पानी हाल्नु न
आए मात्र भन्नु कि आए मात्र भन्नु। हेर्ने त हामी
आयो आयो आयो। अघि चाहिँ घरिको के घरिको के, यो झोला पनि म त फालिदिन्छु होला हौ। ल लडिन्छ लडिन्छ, चिप्लेर मरेला।
चिन्ता नगर्नुहोस् नानी।
चिन्ता नगर्नुहोस् नानी, म हुँदा हुँदै तपाईँले केही चिन्ता गर्नु पर्दैन।
के भेरुवा माछा भाउजू त्यो ल्याउनु। हाम्रो चाहिँ माछा भेरुवाको अवस्था।
भुजा भएको प्लास्टिकमा भएन नि, ठुलो छ।
खोइ भुजा ऊ त्यो पर होला, बोकिरहेको छ दाइले, बोकिरहेछ।
त्यहाँ भुजा छ।
लाने नि चटपटी पनि माछा
किन खानेको नि?
त्यो अप्ठ्यारो हुन्छ हौ।
अनि चटपटी बनाउनु परेन।
अनि किन फाल्नु पर्यो? चटपटी भित्र त्यो होला।
गुरुङ।
पल्लो खोला भन्दा त है।
पर भन्दा त दामी रहेछ। यस्तो चाहिँ मिठो हुँदैन क्या त्यो, यस्तो हुन्छ नि, निमको हुन्छ नि, दामी हुन्छ क्या त्यो चाहिँ।
ल
है
यहाँ सानो देखाउनु न यहाँ।
बाँध्नु न हो यो पहिला। हे यसरी बाँध्नु न, गयो क्या सबै।
किन भन्नु?
गयो क्या गयो, मरेको रहेन रहेछ, बाँध्नु न एउटा के केले।
एकछिन क्या एकछिन यहाँ खाउन्जेल।
यहीँ बनाउनु
अँ
खाएको
सबै।
अँ
हेलो एभ्रिवान, जस्तो आयो त्यस्तै देखाएँ।
यो पनि लगाउँ न,
टुपे।
देखा चुलाएर नानीलाई बिहानै एक कार्टुन चाउचाउ लगिदियो, फेरिदिएर भयो चाउचाउ लिएर आयो।
त्यही बोकेर आयो होला होइन। नानीलाई ल्याइदिनु
ए त्यतिकै यसो मात्रै बाँध्नु न।
बाटोमा भेटेको अरे हौ तिल काटन
हरियो खोर्सानी लिएन होला है।
खै छैन हरियो खोर्सानी। खै चाउचाउ खै
टुपे पनि कम्ती पिरो छैन हौ। टुपे चटपटे वाउ।
दाजुलाई पनि छोरी मान्छे काम गर्नु मनपर्छ हौ। माथि
होस् न।
मसला त
मैले दाजु भन्नु पर्ने हो, भाइ भन्नु पर्ने, दाजु भनेर।
खै के
तपाईँको देविन भाइ फेरि धेरै बोल्ने खालको मान्छे हो क्या।
अनि फेरि किन आएको माछा मार्नु छोडेर?
उतापट्टि भयो भन्नुभएको होइन?
अहिले एकछिनमा
कसले भन्नु भयो भनेर?
हाम्रो
ल खोइ यति नै माछा।
अल्छीहरूलाई त हेर न, माछा
पोखा आएछ नि।
ए
मार्दै गर्नु भनेको कस्तो भनेर रेडी भएको खानु है भाउ देखायो नि त यहाँ वरिपरि, यहाँ लामा लस्कर रेडी भएको छैन, सबैजना खानु रेडी भएको।
भोक लाग्यो नि त अरे।
त्यो हो,
पक्रिनु भयो त किन त चिप्लिन्छ ठुलो पानीमा कहाँ यो गङ्गाटा भाग्छ भनेर ब्रेक होला।
यसो गर, यता गर।
मलाई गाह्रो छ।
आलो आलो झारेको रहेछ
म
त्यो मर्छ सबै खुट्टा खाइन बङ्गडा के ढाक्छ?
फेरि बाहिर लिएर आएको
गङ्गाटा फेरि हिजो अस्ति पोलेर
फेरि लगेर गएर एकपालि
हिजो चाहिँ कहाँ जानु?
हिजो उमा हात्ती घरेमा
खानुको लागि
अङ्कलको चटपटा खानु भयो भने जानु भयो।
बिस्तारै अलिक चिल्लो ढुङ्गाले गर, दुलो परिजान्छ। बाजे, ए बाजे, चटपटे खान आउनु चटपटे।
बाजेलाई पनि देखाइदिएँ ल, चटपटे खानु बोलाउनु हुँदैछ।
सबैजना दर्शकबिन भएर नहेरौँ न हौ, हेल्प
नुन पोखेला है, नुन हो कि के हो यो?
बिहान
नुन लवङ त्यसो त
तर मैले पछाडि बोकेर
होला फेरि तिनवटा भयो यो।
ल भयो भयो भयो,
काटो पऱ्यो।
निभाएको होला नि, हात छुटाउनु न।
हुँदैन नि।
खाइदिउँ खाइदिउँ।
खोइ कुन हो हामीलाई यो? यता तान्नु ल सबभन्दा।
खानु
ल ल।
पाँचजना यता आउनु।
सरभन्दा यता ल आउनु।
फेरि अलिक मजाले घोलाइसकेन यो राख्ने त
लिएर हामी
होइन होइन,
नामी यता पाँचजना उता।
नुन
एकजना ल 10जना हो हामी।
अलिक गिलो बनाएर खाऊँ न हौ।
यो जुन कहिले खाने हो? यहाँतिर बाँध्ने
खान त है।
तपाईँ घरमा थियो
आगो
नुन खोइ
सबैजनाको।
इकु इकु ग्लासमा खाए जस्तो पो हाम्रो। पिनु।
खान्न।
बसा हेर न सबै भला यो भिडियोमा आउँछ है। मलाई बस्नु माछा पक्रिने मान्छे हौ,
त्योभन्दा पछि पछि छिटो माछा पक्रिने मान्छे म हो।
यस्तो हो
के हो भन्नु न।
डेढो।
सब लाउनु होस् नि।
दही सब म भिडाइदिन्छु दुईजनालाई एक ठाउँ भेटेको
ए
ए
पोख्यो सबै भोलि पो त।
ल
पानी लगाउनु अलिकति।
दुईजनालाई एक ठाउँ भेटेको तिमीले भिडाइदिनुपर्छ है दिदी, त्यहाँबाट जिम्मा लगाइदिनुपर्छ।
ए
मनाउनु लाग्छ काठमाडौँ।
ए मान्छेले सुन्छ
हुक्का गोरु साले गोरु भन्दै होला बाजेले।
हो र।
हामी चाहिँ खाजा खाइवरी माछा पनि पकाउन थालिसक्यौँ। अनि यहाँनिर माछा पकाउने क्रममा चाहिँ सुरुमै के भेटेको छ?
हिले।
हिले भेटेको छ। हामीले ठुलो हिलेबाट हामीले त्यो जतन गरिसकेको छौँ। हिले हो कि गराइ हो यो?
आधी टोली चाहिँ त्यता हुनुहुन्छ सबैजना। छिटो आउनु है। रात परिसकेको छ, अँध्यारो भयो भने मलाई घरकाहरूले खेदाउँछन् फेरि। हामी चाहिँ माछा मार्दै मार्दै सबैजना यहाँ आइसक्यौँ। अनि यहाँ आइपुग्दाखेरि हाम्रो एडिबी धाराको झर्ना कस्तो दामी देखेको भने।
यहाँदेखि देखाउनु पर्छ कि।
कस्तो दामी देखेको त्यहाँ झर्ना भने, वा वाउ देखिरहेको छ झर्ना चाहिँ यहाँबाट दामी। Finally we are here. ओए कस्तो दामी देखेको।
माछा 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 माछा।
एडिबी धारा यो चाहिँ हाम्रो
माछा भनेको माछा हो।
हो, माछा भनेको माछा। त्यो पनि झारी पठायो। Let's go. हाम्रो झर्ना चाहिँ यता तल छ, हामी चाहिँ यता माथि पुगिसकेका छौँ। अनि यहाँ माथि चाहिँ हाम्रो माछा मार्ने कार्यक्रम हुँदैछ। हामी झर्नाबाट आउने क्रममा चाहिँ लथक लुथुक भयो, भिजेर पाताक पुतुक भयो। सबजना पछि किप्पर खेलाडी चाहिँ दह्रो किप्पर चाहिँ पछि। हँ? यहाँ चाहिँ एउटा उम्किएन। यहाँ चाहिँ टुपुक टुपुक हुँदैछ। खै माछा ल्याउनु होला। डालो इधर डालो। अहिलेसम्मकै सबैभन्दा ठुलो गङ्गटा। This is गङ्गटा and the hunter is here.
थाइल्यान्डबाट मगाएको होइन?
थाइल्यान्डबाट आएको।
कतिको यसलाई कम समथिङ यसलाई 25 करोड त पर्यो होला है।
पर्यो है, पर्यो।
25 करोड हो, यो त 25 करोडकै माल हो नि।
हो।
उदना र हिलेको सम्बन्ध।
आम्मामा, फेरि यता के हो यो यस्तो माया गरिरहेछ हौ।
यसलाई चाहिँ हामी लगेर चट्टसँगले सबैलाई दर्शकवृन्दहरू सबैलाई देखाएर 25 करोडको माल हो। यसलाई लुकाएर मजाले एकदम लुकाएर लगाउनुपर्छ, नभए गुन्डा लाग्ने सम्भावना हुन्छ।
यस, चोट लाग्ने सम्भावना हुन्छ।
त्यही भएर चाहिँ मैले राखेँ ल।
ल।
यता 25 करोडको माल।
ल ल, राख्नु राख्नु।
यिनीहरूले त यस्तोहरू त बेला बेलामा हानिदिइराख्छ क्या।
साथीहरू, भर्खरै म यहाँ लडेँ, यहाँ हिलोमा ड्याङ ड्याङ यसमा अल्झेर, चोकेमा अल्झेर मेरो हात लडेको हालेँ। मेरो हालत के भयो यो? के भइरहेको छ मेरो हालत यहाँ?
जाउँ।
यो पदमा लडेँ, घ्याम घ्याम लडेको यस्तो हिलो लागिन्छ लडे यार।
बिचरा लड्नु भयो मेरो बहिनी।
यति नमजाले लड्यो कि जिन्दगानीमा। हिलो गयो के अझै छ हिलो? हिलो खै?
बाउलामा छ।
अरू चाहिँ माछा मारेर सलक सलक जानै पऱ्यो, म चाहिँ हिलै हिलो भएर जानै पऱ्यो। लडेर हैरान भइसक्यो। अरू माछा मार्छन्, म हिलोसरी हुन्छु। यो यस्तो हाम्रो माछा चाहिँ 1 केजीभन्दा बढी भइसकेको छ, त्यही भएर हामी चाहिँ सबैजना माछाको भारी पुगेर अब चाहिँ हामी घरतर्फ लागिसकेको छौँ। आउनुहोस् है साथीभाइहरू, घरतिर जाउँ अब ल। हाम्रो भाउजू चाहिँ हाम्रो भाउजूको लरक लरक परेको कपाल खोलेर हिँड्नु हुँदैछ जङ्गलमा। खोलाबारी जङ्गलबारी यस्तै छ हाम्रो चाहिँ होइन, गाउँले जीवन।
एक दिन जङ्गल आएर गाउँले जीवन भन्छौँ हामी चाहिँ होइन साथीहरू, अन्यथा नसोच्नु होला हामीलाई। यो खाएर यसरी फोहोरहरू चाहिँ फ्याँकेर नजानु होला खोला नालाको छेउछेउमा। साथीभाइहरू हजुरहरू को को आउनुहुन्छ, यसो चाहिँ नगरिदिनु होला। भयो माछा पऱ्यो राम, 1 घन्टा भाइले एउटा माछा पक्र्नु भयो।
खोजिरहेको थिएँ क्या, दुई तिनवटा थियो नि।
ल जम जम जम, हेर यहाँ फोहोर फ्याँकेको हे गाइजहरू, यसरी खोला नालामा चाहिँ फोहोरहरू आएर नगरौँ होला। हाम्रो खोला नाला वन जङ्गल हाम्रो हो, हामीले नै संरक्षण गर्नुपर्छ, सफा गर्नुपर्छ। यसरी फोहोर फ्याँक्यो भने के हुन्छ, हामीलाई नै असर गर्छ है त। बुझ्ली बुझ्ली सबैजनाले। यति उकालो तलदेखि उकालो चढेर आएको स्यासै भयो है, झन्डै चिप्लो लडेँ म।
पहिला पाखातिर चल्दाखेरि यस्तो भाँच्दै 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 गयो अनि स्वाट्ट पाखामा पस्यो अनि
ल ओरिजिनल टिस्यु अरे। हामी चाहिँ पर गएर आएको, त्यहाँ हाम्रो गाइजहरू आउनुहुँदैछ, हामी चाहिँ अब हिँड्यौँ। गल्यो। हामी चाहिँ घर आइसकेको अनि यहाँ माछा हेर्न आइसक्नुभयो यहाँ सबैजना माछा दर्शकवृन्दहरू।
बुदुना हौ, बुदुना धेर छ।
हाम्रो माछा चाहिँ यति छ होइन?
आमा पनि गङ्गटा त सक्दैन त खोलामा।
सक्यो त। चक्कु
यत्रो आउँदैन अनि गङ्गटा त राम राम गङ्गटे मात्रै छ त।
चक्कु निकाल्नु त, चक्कु निकाल्नु त।
चेप्दैन दाइ। अब चेप्छ नि।
ठिक छ ल।
यहाँ चाहिँ हाम्रो बाँडफाँड कार्यक्रम हुँदैछ। माछा
धेरै मरेन क्या आज त।
उता हिँडेर लगाइदिनु न
सबै भागी गयो नि त नि।
बुदुनाहरू, बुदुना झिङ्गे
पित्रुकै पित्रुकै सानो सानोहरू हालिदिनु न, झिँगे नहाल्नु। माछा हेर्दा चाहिँ कति धेरै जस्तो, तर गङ्गटै आउँदिनँ भन्दै त, कहाँ आउँछ म।
घर आउने गङ्गटा खानु आउन कहाँ आउँछ त तिमी अँध्यारोमा राति राति।
कति छ?
भयो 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 भयो, भयो, धेरै भइसक्यो।
लिएन
12 फुटेर हाल्दिनँ नि छिटो। ए 12 होइन 10 फुटेहरू।
ए
भयो भयो त्यति नै
भयो।
यो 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 उखै कताको भाइ?
खै कति भयो?
त्यो ब्याट्रीवाला भाइलाई पनि पठाइदिनु पर्ने होला नि त
आमा 10 फुटे
ल
होइन?
के हो 10 फुटे भनेको?
ल ल राम्रोसँग जाऊ होइन, लगेर चट्टसँग पकाएर खाऊ। फेरि पनि हामी यस्तो यस्तो खालको प्लानहरू गर्नेछौँ, अर्गनाइज गर्नेछौँ, जानेछौँ।
प्रोग्रामहरू अर्गनाइज गर्नेछौँ। अर्गनाइजर is here.
अब चाहिँ हामी जाँदाखेरि सिधै
कोसीमा
कोसी ल ल भाउजूको माइत जाने होइन?
दुधकोसी सुनकोसी जाने हो।
ल गएँ सबैजना, गुड नाइट। गएँ म घर। त म त यी बोकेर किन ढिलो आउनुभएको तपाईँहरू?
ढिलो हो भने बिस्तारै आएको अनि।
हँ?
पुग्छ र त्यतिले।
दुई घरलाई पुग्छ हौ।
हामी त तपाईँहरूलाई पर्खेको।
मैले चाहिँ माछालाई यो यहाँनिर बाबाले केलाउनु भयो अनि टक्कसँगले माछालाई यस्तो गरेर तार्दैछु। अब यसलाई चाहिँ टक्कसँगले ग्रेभी ग्रेभी बनाएर पकाउनु पर्नेछ। हाम्रो माछा चाहिँ सही तरुवा हुँदैन, टुक्रो परेछ त्यसका बारे बिजा टुक्रियो सबै माछा त। मेरो माछा चाहिँ टक्क यति भइसकिसकेको छ। अब यो माछालाई चाहिँ मैले टक्क यहाँ ग्रेभी बनाएर टक्क सुप लगाएर बनाउँछु अनि हामी खान्छौँ है त। अब एकछिनमा यसलाई टक्क सब्जी रेडी भएपछि म फेरि एकचोटि भिडियो गर्छु है त। मैले त माछा पनि चाखेको छैन हौ, एउटा माछा चाखिहाल्छु ल। यसलाई चाहिँ भन्छ कुइया माछा। राम्रो भयो। मेरो हातै मिठो भन्नु के भन्नु हौ। यसलाई चाहिँ मेरो अब यो सुपमा लाउनु पर्ने हुन्छ यदि भुटन बाबाहरूलाई अलिकति आरामसँग भुटन दिएको। अनि अब यति चाहिँ म टक्क सुप लगाएर बनाउँछु साथीहरू। मेरो सब्जी चाहिँ फाइनल्ली पाकिसक्यो। अब चाहिँ म यो बाबाहरूलाई सर्भ गरेर दिन्छु। सब्जी पाइसकेको छ, एकदम अर्ग्यानिक लोकल माछा है त हाम्रो खोला। म चाहिँ पहिलोचोटि त्यसरी माछा मार्न यता आइकन त्यसरी माछा मारेको पहिलोचोटि हो। मलाई चाहिँ एकदम रमाइलो पनि लाग्यो अनि त्यहाँको माछा मिठो पनि लाग्यो। बाबा मम्मीलाई खाना दिएको भिडियो गर्नु पऱ्यो भनेको पाइनँ, मैले चाहिँ बिर्सिहालेछु हो। अनि त्यही हो, फेरि चान्स मिल्यो भने नेक्स्ट टाइम विनयले फेरि नेक्स्ट टाइम लग्यो भने जाने हो नेक्स्ट टाइम भने साथीहरू।
यति भन्दै मेरो आजको भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। हजुरहरूलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै bye bye, see you next video.